नमस्कार, हामी युट्युबमा सोधिएको जिज्ञासाको समाधान लिएर उपस्थित भएका छौँ। हामीलाई शिव न्यौपाने भनेर लेख्नुहुन्छ, इलामको जन्म भन्नुहुन्छ। 2045 सालको 11 महिनाको 24 गतेको जन्म समय, रातिको 10 बजेर 47 मिनटको जन्म समय बताउनु भएको छ। त्यस अर्थमा हामी राख्दैछौँ। तपाईँको जन्ममिति राख्दाखेरि 24 गते 11 महिना 45 साल रातिको 10 बजेर 47 मिनट इलामको जन्म हुँदाखेरि लग्न आउँदैछ तुला, राशि आउँदैछ तपाईँको कुम्भ। यस अर्थमा कुण्डलीमा यसो विचार गर्दाखेरि तपाईँले सोध्नुभएको छ, प्लिज गुरुजी हेरिदिनु होला भनेर लेख्नुभएको छ। हामी सबै कुराकानी विचार गर्ने कोसिस गर्छौँ। विशेषतः तपाईँको कुण्डलीमा सबभन्दा राम्रो अनि सबभन्दा नराम्रो ग्रहका बारेमा हामी कुराकानीमा जोडिने प्रयास गर्छौँ प्राय प्राय। यस अर्थमा तपाईँको कुण्डलीमा मङ्गल भन्ने ग्रह अलिक खराब छ। दाम्पत्य जीवन, दाम्पत्य सम्बन्ध त्यति राम्रो छैन, यो कुराकानी विचार गर्नुहोला। सन्तान सन्ततिसँग सम्बन्धित कुरामा पनि मध्यम मध्यम नै रहेको छ। यसलाई हामीले कसरी जोड दिन्छौँ भने कुनै पनि विषय ज्योतिष शास्त्रमा एउटा मात्रै आधारले नराम्रो हुने वा एउटा मात्रै आधारले राम्रो हुने के के नहुने यस्तो हुँदैन, विचार गर्नुहोला। शिवज्यू, तपाईँको जन्ममितिमा अष्टम स्थानमा मङ्गल रहनु यो माङ्गलिक दोषकारक ग्रह हो। मङ्गल लग्ने व्यय च पाताले चाष्टमे कुजे पत्नीहन्ता सबरतार भर्ता भार्य न संशय भन्ने एउटा सूत्र दिन्छ। यो सूत्रले माङ्गलिक दोष भनेर बताउँछ। मङ्गल भन्ने ग्रह अष्टम स्थानमा, सप्तम स्थानमा, चतुर्थ स्थानमा, लग्नमा अनि व्यय स्थानमा रहनु भनेको माङ्गलिक दोषकारक हो। यो भनेको विवाहसँग सम्बन्धित दोष हो। यसो भयो भने विवाह गर्ने क्रममा विशेष सावधान रहनु, कुण्डली मिलान गरेर विवाह गर्नु। विवाह गर्नुभन्दा अगाडि एउटा पूजाविधि हुन्छ। केटाको लागि अर्क विवाह नामको पूजाविधि हुन्छ, केटीको लागि कुम्भ विवाह नामको पूजाविधि हुन्छ। त्यो विवाहको साइत जुरेको दिनमा गर्ने अनि मात्रै विवाह गर्ने। त्यसमा पनि विशेष गरेर कुण्डली हेर्दाखेरि माङ्गलिक दोषयुक्त नै केटी फेला परेका खण्डमा धेरै राम्रो, 18 गुणभन्दा माथि गएका खण्डमा केही राम्रो, 25-27 गुण मिल्यो भने धेरै राम्रो। अब त्यस्तै मिल्ने सक्ने सम्भावना कम हुन सक्छ। यस अर्थमा तपाईँले चिना त हेर्नै पर्यो, अर्को विवाह पनि गर्नै पर्यो। विवाह गर्ने क्रममा फेरि यही मङ्गलको कुराकानी जोड्दैछौँ। लग्नेश ग्रह गएर 11 अङ्कमा राहुसँग बसेको छ। यसले त्यति राम्रो कुरा।